नमस्कार, रेडियो कार्यक्रम हाम्रो पहलबाट म सम्झना महर्जन। कार्यक्रममा तपाईलाई स्वागत छ। यो श्रृंखला रैथाने जडीबुटी तथा परम्परागत औषधिको पहिचान, संरक्षण, हस्तान्तरण र प्रवर्धनमा केन्द्रित छ। यो कार्यक्रम विशेष गरी बुङबती खोइचाका महिलाले प्रयोग गर्दै आएको जडीबुटी र परम्परागत उपचार पद्धतिमा आधारित छ। रैथाने जडीबुटीको पहिचानसँगै ज्ञान सेपको संरक्षण र प्रवर्धनमा स्थानीय महिलाले कसरी भूमिका खेल्दै आएका छन् भन्ने विषय पनि कार्यक्रममा समेट्छौं। यो कार्यक्रम होसो बुङखा फाउन्डेसन जापानको सहयोगमा तयार गरिएको हो। यो कार्यक्रम महिनाको पहिलो र तेस्रो शुक्रबार बिहान 7:30 र पुनः प्रसारण भोलिपल्ट शनिबार बेलुका 7:30मा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। साथै हाम्रो पहल 2 ट्रेडिसनल मेडिसिन युट्युबमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पहलमा आज हामी प्राकृतिक चिकित्सा तथा स्थानीय जडीबुटीको प्रयोग गरेर पाइल्स रोग निको पार्ने उपायको बारेमा केन्द्रित हुन्छौं। आज हामी स्थानीय जडीबुटी पत्थर चट्टाबाट पाइल्स रोग निको पार्ने उपायबारे उमा पुतवारको अनुभव, गाउँघरमा पाइने काली गेडी खाएर पाइल्स नियन्त्रणमा ल्याएकी चन्द्रमाया पुतवारको अनुभव, स्थानीय टुकचा घाँ खुवाएर श्रीमानलाई पाइल्स नियन्त्रणमा राख्न सघाएकी दिलमाया श्रेष्ठ र कमला पुतवारका कुरा, 40 वर्षदेखि पाइल्स नियन्त्रणमा राख्न जडीबुटीसँगै खानपानमा ध्यान दिएका मंगल कृष्ण श्रेष्ठको अनुभव र झस्को पसेकालाई पनि काली गेडीले निको हुने पुनः महर्जनको दावी पनि सुनाउँछौ। साथमा पाइल्स जडैदेखि निर्मूल पार्न प्राकृतिक खानपिन लगायत प्राकृतिक तत्व प्रयोग गर्नुपर्ने बारेमा योसास क्लिनिकका प्राकृतिक तथा योग चिकित्सक क्षितिज बराकोटीसँगको कुराकानी समेट्छौं र अनुभवका आधारमा प्रयोग गर्दै आएका जडीबुटीको स्थानीयबाटै संरक्षण हुनुपर्ने बारेमा वैद्य योगेन्द्र गोपाल वैद्यको सुझाव पनि हामीसँग छ। बुङमती खोइचाकी उमा पुतवार स्थानीय जडीबुटी प्रयोग गरेरै आफ्ना स्वास्थ्य समस्या निको पार्दै आउनु भएको छ। उहाँलाई प्रेसरको समस्या छ। यो रोग निको पार्न एलियोपेथिक औषधिसँगै स्थानीय रूपमै उपलब्ध भाङ पनि खानुहुन्छ। उमालाई मलद्वार सम्बन्धी समस्या पाइल्सलाई जडीबुटीले नै निको पार्ने बारे थाहा छ, तर त्यसको नाम पत्थर चट्टा नै हो भन्ने बारे भेउ छैन।
झारपात चाहिँ केही थाहा छैन मलाई। त्यही नारायण तिरपाते त्यो तुलसी भन्छ, त्यो चाहिँ पकाएर खाने, रुगालालाई पनि हुन्छ, त्यति मात्रै थाहा छ मलाई।
तुलसी उमालेर
तुलसीको पात उमाल्ने अनि त्यो पानी खाने, रुगालाई पनि निको हुन्छ, जिउ दुखेकोलाई पनि निको हुन्छ अरे।
त्यसले
के पिलो आएको चाहिँ र के को भन्ने चाहिँ त त्यो हजुर त्यो पालिसको पनि त्यो मैले त्यो पनि थाहा छ।
पाइल्सको के हो?
त्यो
पाइल्सलाई के हो, के जडीबुटी प्रयोग गर्ने?
के हो भन्थ्यो, यो गमलामा छ के पहेँलो पहेँलो पात हुन्छ रहेछ, अनि यो पातमा धर्को धर्को यो धर्को धर्को तानेको हुन्छ के, काँडो जस्तै धर्को धर्को जस्तो छ।
काँडा। त्यो बोटको नाम थाहा छैन।
त्यो चाहिँ थाहा छैन, म कहाँ छैन, बुहारीहरूको गमलामा छ।
तपाईँकोमा छ त?
अस्ति बुहारीलाई त्यस्तै आएर खाएर अलि निको भयो बुहारीको पनि।
नाम पनि थाहा छैन। अब त्यो के हो घाँस, त्यो बिरुवाको नाम थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
फुल फुल्छ?
फुल फुल्दैन, पात मात्रै हो, त्यही भएर थाहा छैन।
अब उनीहरूलाई पनि थाहा छैन के हो भनेर।
अनि यो खाएर हुन्छ भन्यो भनेर अनि ल्याएर खुवाएको, अलि सन्चो भयो भन्थ्यो बुहारीलाई पनि, त्यही मात्रै खुवाएको
ए, अनि तपाईँ म पनि घरमा रोपौँ जस्तो भएको छ कि
छ। रोपौँ जस्तो त मन लाग्छ, अब रोपौँला बिस्तारै बिस्तारै भनेर मनमा सोचेको छु।
यो पाइल्सको? अनि माग्नुभयो कि भएन त?
माया छैन, त्यहीँकै ती बुहारीको त हो नि, त्यहीँकै ती लिएर खाए नि हुन्छ, माया नि लिएर आफै लिएर खुवाए नि हुन्छ, बुहारीकै त हो, टाढा लिन जानु परेन, अलि एक पाइला गयो भने टिपेर खुवाउनु सकिहाल्छु भनेर रोपेको छैन।
भनेपछि पाइल्सको बारे नयाँ औषधि थाहा पाउनुभयो।
थाहा पाएँ, अस्ति थाहा पाएँ।
ए,
चन्द्रमाया पुतुवारलाई पनि बेला बेलामा पाइल्सले दुःख दिने गरेको छ। उहाँले आफ्नो समस्या समाधानका लागि अस्पताल जानुभन्दा पनि नजिकै पाइने झारपात प्रयोग गर्नु भएको छ। त्यो घाँसपातको नेपाली नाम भने उहाँलाई थाहा छैन। नेपालीमा काली गेडी भनिने यो जडीबुटीलाई स्थानीयहरू हाकुपासी भन्छन्। अर्को वनस्पति भुयो घ्याँ थिचेर खाँदै चन्द्रमायाले पाइल्सलाई नियन्त्रणमा राख्दै आउनु भएको छ।
मैले त त्यो हाकुपासी त खाने, अनि त्यो भुइँ घ्याँ भन्छ, भुइँ घ्याँ। अब यो भुइँ घ्याँ नेपालीबाट भन्न आउँदैन मलाई। त्यो कुखुरालाई पनि खुवाउँछ त्यो।
कस्तो छ त त्यो?
सेतो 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 पात छ, सेतो फुल पनि यस्तो यस्तो पात सेतै, अनि फुल पनि सेतै हुन्छ।
सेतो फुल फुल्ने हो? सेतो फुल फुल्ने हो
अनि त्यो ल्याएर थिचेर खाने, त्यो पनि हुन्छ।
पाइल्सलाई। अनि त्यो कहिले पाउँछ त त्यो थाहा छ?
अब पहिला त धेरै छ, अहिले त खै मैले त पनि देखेको छैन।
देखा छैन।
अब भोलिपर्सि पुस माघमा पाउँछ त्यो।
कुन? ए, जाडो महिनामा पाउँछ। त्यो बेला पायो भने हामीलाई ल्याएर देखाउनुहोस् है त।
हुन्छ। केही सिके जस्तो पनि भयो, सिके पनि सक्यो, धेरै जान्यो।
कमला पुतुवारका श्रीमानलाई पनि पाइल्सले खुब सताएको रहेछ। रक्सी, मासु, पिरो खाँदा पाइल्स समस्या देखिएको उहाँलाई याद छ। त्यो बेला स्थानीय अन्य महिलाले टुकचा घ्याँ प्रयोग गर्ने गरेको देखेर उहाँले पनि आफ्ना श्रीमानलाई त्यही घाँस खान दिनुभयो। यो झारपात तोरीको साग जस्तै देखिने भएर होला स्थानीय बुङमतीका महिलाले टुकचा घ्याँ नाम दिएका छन्। यो झार श्रीमानले 3 पटक प्रयोग गर्दा नै च्वाट्टै निको भएको कमलाको दावी छ।
पाइल्सको चाहिँ एउटा त्यो कालो गेडी खान्छु।
पाइल्स नहोस् भनेर। पाइल्स चाहिँ थियो पहिला हुन्छ त
श्रीमानलाई चाहिँ भइरहेछ। ऊ त्यो अघिको त्यो झारपातहरू त्यसको नाम आउँदैन, दुई तिन थरी चिनेको छु जडीबुटी चिनेको चाहिँ छु, त्यसको नामहरू थाहा छैन। त्यो
भनेको पाइल्स चाहिँ उहाँलाई थियो पहिला, अनि औषधि डाक्टरको औषधि खानुभएको थियो।
डाक्टरको भन्दा नि यही घाँसले निको हुन्छ।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त त्यसले चाहिँ हुन्छ भनेर?
अरू अरूले खाएको देखेको
ए, अनि निको पनि भयो।
भयो, अहिलेसम्म आनन्द छ।
अनि खानपिन अरू केही बार्नु परेन पाइल्सलाई?
यो खाएपछि बार्नै पर्दैन।
भनेको के खाने, पात खाने कि
अहिले बार्नु भएको छैन, त्यो भएको बेलामा चाहिँ गाह्रो भएको बेलामा चाहिँ छ्याङ रक्सी मासु अलिक कम गर्नुहुन्छ, अदुवा
अदुवा कम गर्नुभयो? अनि यो
एक दुई दिन मात्र फेरि। अनि यो खाएपछि त चट्टै निको हुने। खोइ अहिले आनन्द छ, कति 8-9 महिना भयो आनन्द छ।
ए, अनि भनेपछि के पात खाने कि के खाने त यसमा?
यो जराइ शुद्ध पखालेर भुटेर खाने,
भुटेर? ए, साग तरकारी खा जस्तै?
तरकारी खाएको जस्तै हाफ बोइल बनाइदिन्छु। अनि जराइ शुद्ध पुरा पखालेर साग जस्तै हो, 2-3 दिन खानुभयो अनि निको भयो।
2-3 दिन खाँदा नै निको भयो।
निको भयो।
तरकारी जे जरा शुद्ध पकाएर खाने,
अझ बच्चालाई यसो फकाइ फकाइ खान दिनुपर्छ, 2-3 दिन पनि बल्ल बल्ल खानुहुन्छ। खायो भने त एकदम राम्ररी निको हुन्छ होला सायद। किन खान मान्दैन बुढाले, तितो छ कि कस्तो छ भनेर चाखेको थिएँ, साग जस्तै रहेछ, तोरीको साग जस्तै।
तितो चाहिँ छैन।
त्यति साह्रो तितो सितो छैन।
अरू त्यस्तो जडीबुटीहरू केही थाहा छ तपाईँलाई?
त्यो कालीगेरी चाहिँ म भेटेकी खान्छु, कालो गेडी त अहिले पनि खान्छु।
त्यो चाहिँ के को लागि त्यो कालो गेडी चाहिँ?
त्यो नि खासै पाइल्सको लागि हो रे भन्थ्यो, मलाई चाहिँ भएको छैन, मलाई मिठो लाग्छ खान्छु। के अरे सानतिनो घाउ हुँदा त्यो झारपात निचरेर लगाउँछ नि झोल,
के को चाहिँ?
तितीपाते के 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 थिचेर राख्दा रगत ठ्याक्क रोक्छ।
तितेपाती थिचेर राख्ने त कसले सिकाएको त्यो चाहिँ?
वरपर गाउँको मान्छेहरूले गरेको देखेँ, अनि मैले नि घाउ हुँदा गरेर हेरेँ हो रहेछ।
ए, पहिला केही समस्या भयो भने घरेलु उपचार नै गर्नुहुन्छ कि डाक्टरको औषध नै खानुहुन्छ?
पहिला घरेलु उपचार गरेर हेर्ने, अनि के अरे यसो झारफुकतिर पनि लाग्ने, अनि त्यो पनि भएन भने चाहिँ बल्ल डक्टर कहाँ जान्छु।
दिलमाया श्रेष्ठका श्रीमानलाई पनि पाइल्सले खुब दुःख दिएको रहेछ। चिल्लो पिरो खुब मन पराउने उहाँका श्रीमानलाई पाइल्सको उपचार गराउन जाँदा चिकित्सकले अपरेसन गर्नुपर्छ भने। स्थानीय दिदीबहिनीसँग सल्लाह गरेपछि दिलमायाले पनि तुकचा घ्याँ नै खुवाउने निधो गर्नुभयो। तुकचा घ्याँ जरैदेखि उखेलेर घिउमा भुटेर खाएपछि अहिले रोग नियन्त्रणमा रहेको दिलमाया सुनाउनुहुन्छ।
यो पाइल्स भएको औषधि, यो पाइल्सलाई अनि त्यो चाहिँ छाती पोल्ने खाने, पखालेर खाने।
पाइल्सलाई? यो घोडताप्रे हो यो? यो के को लागि त यो घोडताप्रे चाहिँ?
यो छाती पोल्ने बेला अनि यो पखाल्ने अनि खाने,
पखालेर जरा शुद्ध खाने?
जरा सुद्धा खाने, चपाइराख्ने अनि निको भएर जान्छ नि।
कति खाली पेटमा खाने कि खाना?
खाली पेट फेरि खानु हुन्छ, खाना खाएर खाए पनि हुन्छ।
छाती पोलेकोलाई हुन्छ,
हुन्छ, शीतल जान्छ नि यो।
पेट पोलेकोलाई नि हुनेछ।
हुन्छ।
के घाँस भन्नुभयो?
यो पाइलस हुने बेला खाने, अनि यो थिचेर यो झोल खाए पनि हुन्छ, गाईको
गाईको के घिउ?
घिउमा भुटेर खाए पनि हुन्छ।
ए गाईको घिउमा यो सबै भुट्ने, यो फुल, यो पात, जरा,
यो सबै भुटेर पखाल्ने अनि भुट्ने अनि खाए पनि हुन्थ्यो।
पाइल्सलाई दिनमा कति फेर खानुपर्छ?
हजुर, दुईचोटि खाने।
बिहान बेलुका खाएर कतिचोटि जति खाँदा निको होला?
हजुर। अनि यो यसको थिचेर झोल खाए पनि हुन्छ, बिहान बेलुका खानिदिने हो, उसले त खानिदिने मैले।
ए श्रीमानलाई यही खुवाउनु भयो, पाइल्स निको भयो उहाँलाई, दोहोरेर त आएन।
हजुर भयो, आएको छैन अहिलेसम्म।
40 वर्ष भयो फर्केरै आएन।
यो दुखेन।
दुखेन, दुखाइ चाहिँ कम भयो होइन, सुधार चाहिँ भयो।
हजुर हजुर, त्यो
यो घाँसलाई के भन्छ थाहा छैन है?
ए थाहा छैन यसको नाम।
यहाँ हाम्रो दिदीबहिनी कसैलाई थाहा छैन, विष्णु दिदीलाई पनि थाहा छैन।
टुकुचा घाँस भन्छ कसले त।
ए तोरी घाँस भन्छ, तोरीको बोट जस्तै रहेछ नि होइन, लोकल हाम्रो नेवारीमा टुकचा कहाँ।
हजुर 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 हजुर, टुकुचा घाँस भन्छ।
ए
फेरि अर्को एउटा छ, अब खोज्न जानुपर्छ त्यो पात।
अर्को पटक आउँदा लिएर आउनुहोस् है हामीलाई।
जरैसित लिएर आउँछु नि।
के को बारे भन्नुहुन्छ अर्को पटक
अर्को त्यो आम हुन्छ नि, आउँ परेको बेला खाने त्यो।
आउँ पर्या?
दिलमायाका श्रीमान मंगल कृष्ण श्रेष्ठ सरकारी जागिरे हुनुहुन्थ्यो। उहाँ 40 वर्ष अघिको दुखाइ अझै न्याउरो अनुहार पारेर स्मरण गर्नुहुन्छ। त्यो बेला असाध्यै सताएको पाइल्सको उपचार गर्न जाँदा अपरेसन गर्न चिकित्सकले सुझाए। पाइल्स उपचारका लागि आर्थिक अभावसँगै डर पनि थपिएपछि उहाँले यो रोगको उपचारका लागि फेरि कहिले अस्पताल जाने दुस्साहस गर्नु भएन। बरु श्रीमतीले जे जस्तो झारपात भुटेर खुवाए पनि बालक झैं खुरुखुरु खानुभयो। अहिले रोग नियन्त्रणमा आएकोमा उहाँ दङ्ग हुनुहुन्छ।
म एकचोटि बिरामी हुँदाखेरि मैले पनि त्यस्तै जडीबुटी युज गरेको छु।
जस्तो आफूले के प्रयोग गर्नुभयो त वनस्पति?
वनस्पति मैले त्यो मलाई चाहिँ नाम चाहिँ आएन, मैले पनि 2-3 थरी चाहिँ यो पाइल्सको चाहिँ सम्बन्धी चाहिँ युज गरेको थिएँ।
हजुर।
झनी मैले एक हप्ता जति खाएँ। त्यो दुख्दाखेरि पाइल्सले त दुख्छ नि, कब्जियत हुन्छ, रगतै नि। मैले झनी धेरै भयो, मैले झनी 40 वर्ष जस्तो चाहिँ नि यो पाइल्स बोकेर अहिलेसम्म छ, पाइल्स नभएको होइन, तर मुख चाहिँ खानेकुराले मैले चाहिँ नि कन्ट्रोल गरेर कहिलेकाहीँ खानेकुरा चाहिँ कहिलेकाहीँ बढी हुन्छ भएर अनि दुख्ने हुन्छ, रगत निस्किने हुन्छ, अनि म औषधि खान्छु कि त्यो 1-2 थरी औषधि छ, त्यो घरको श्रीमतीले ल्याएर बनाएर दिन्छ, खान्छु अनि निको हुन्छ मलाई त।
ए त्यो निको पनि भयो।
त्यसरी मैले त्यसरी समस्या समाधान गरेँ। हस्पिटलै जान्छु भनेर मैले अपरेसनै गर्छु भनेर पनि प्रयास गरेको, मैले आर्थिक अवस्थाले गर्दाखेरि मैले सकिनँ, अपरेसन गर्न सकिनँ, गरिनँ पनि, अहिलेसम्म चलिरहेको छु। 40 वर्ष अझसम्म त्यो पाइल्सको रोग बोकिरहेको छु। यो दिदीबहिनी गाउँलेहरूले बोलेको बोली सुन्दाखेरि पनि मलाई त कति खुसी कति खुसी, यस्तो भएछ है मेरो गाउँले जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर
किनभने यो गाउँलेले बोल्न पनि लजाउने मान्छेहरू, बोल्नै नजान्नेहरूलाई चाहिँ यसरी रेडियो चाहिँ नि एफएममा चाहिँ नि बोल्न लाउँदाखेरि, आउँदाखेरि, सुन्दाखेरि आफूले कति गर्व महसुस गरिरहेको छु कि मैले त। मलाई यस्तो त हप्तामा एक दिन त के 2-3 चोटि सुनौ सुनौ जस्तो लागिरहेको छ, अन्त कहीँ नजाउँ जस्तो सुनिरहँ जस्तो भइरहेको छ मलाई त।
हजुर हजुर।
कमला र चन्द्रमायालाई जस्तै पुनम महर्जनलाई पनि हाकुपासी अर्थात कालीगेडी पाइल्सको औषधि हो भन्ने ज्ञान छ। हुन त महिनावारीको बेला अत्यधिक रक्तस्राव हुँदा पनि कालीगेडी खाने गरे नियन्त्रण हुने स्थानीय महिलाहरूको दावी छ। आमा बुबाबाट ज्ञान पाएकी पुनमले त झस्को पसेको बेला समेत कालीगेडी थिच्ने र दुखेको भागमा दलेर निको पार्ने गर्नुभएको छ।
त्यो कालो कालो घेरा हुन्छ, अनि त्यो हाकपासी त्यो झस्का पस्या बेला त्यो लगाइदिने, त्यसले नि हुन्छ।
हाकुपासी? ए झस्का पस्या बेला त्यो कालो त्यो गेडाहरू पिनेर
फुटाएर दलिदिने के, त्यत्तिकै दल्ने, पिन्नु पर्दैन, त्यो फुटाउने यसो दल्ने, निको हुन्छ।
ए जाँड निको हुन्छ हो र?
पाइल्सलाई नि हुन्छ, त्यो झस्का पस्या बेला नि हुन्छ।
अनि तपाईँले त्यो झस्का पस्यो कि त्यही गर्नुहुन्छ, औषधि खानु पर्दैन?
अनि यो त त्यो भयो। अनि त्यो हामीले झस्का पस्ने बेला त्यो भर्याङको उसमा यसो यसो कहाँ झस्का पस्यो त्यहाँ खुड्किलोमा दल्ने के, यसो यसो मार्ने, त्यसले नि हुन्छ।
खुड्किलो भर्याङमा मार्ने। अब आजकल त सिमेन्टीको भर्याङ छ, सिमेन्टीको भर्याङमा नि हुन्छ।
अब हुन्छ, त्यसमा नि हुन्छ, हुन्छ।
अब सहरमा त त्यस्तो पाउँदैन हैन।
काठको भर्याङ पाइँदैन?
होइन, सिमेन्टकोमा नि हुन्छ, त्यो औषधि पाउँदैन भनेको। जतिखेर पस्यो त्यतिखेर गरे नि निको हुन्छ।
ए, तपाईँलाई यो कुरा चाहिँ कसले भन्नुभयो त यस्ता कुराहरू?
पहिला पहिला आमाहरूले गर्थे नि।
अनि त्यो हाकुपासीको पनि आमाहरूले भन्नुभयो भनेपछि अहिलेसम्म त्यो झस्का पसेर औषधि खानुभएको छैन?
अँ। छैन, मैले त कहिले पनि खाएको छैन औषधि।
अनि अरू केही थाहा छ त? अरू केही भन्नुहुन्छ आज?
अरू त अब यो अहिले त्यो डेङ्गु लागेको बेला त्यो मेवाको पात थिचेर झोल खाने, अनि कोदो छ नि कोदो, त्यसको सुप खाने, अनि गेडागुडीको झोल मासु त्यो अब पेलेर मासु हालेर त्यो झोल खाने के, पोसिलो कुराहरू मात्रै खाने, अनि चाँडै निको हुन्छ त्यो।
तागत पोषण पोसिलो खानेहरू।
मलाई त भएको छैन, माइतीमा त्यो भदैनीलाई भएको थियो, भाउजूले त त्यस्तो खुवाएरै मात्रै निको पार्यो। उसलाई त धेरै त्यस्तै 1-2 हप्तामै निको भयो त्यस्तो खुवाएपछि।
ल।
त्यो ज्वरो आउने बेला औषधि त्यो माइतीमा चाहिँ थियो, ल्याउने भने अस्ति दसैँमा गएको बेला ल्याउने भने बिर्सियो। अब त्यो जहाँ रोपे नि सर्छ त्यो चाहिँ, ज्वरो आयो क्या अनि त्यो खाने, जिउहरू दुख्ने बेला अलिक कालो कालै हुन्छ त्यो पात चाहिँ, हरियो हरियो कालो कालो हुन्छ।
के पात, कस्तो पात थाहा छ? फुल चाहिँ कस्तो फुल्छ?
फुल्न त फुल्दैन, त्यो फुल्दैन, पात मात्रै हुन्छ।
फुल्दैन, पात मात्रै। ए।
पहिला पहिला त्यही सुकाएर राख्ने त हो नि, नभए बेला खानुपर्छ भनेर आमाहरूले।
पाइल्सका लागि स्थानीय महिलाहरूले विभिन्न खालका घाँसपात नै प्रयोग गर्ने गरेका छन्। यहाँका महिलाले हाकोपासी, भुयो घाँ, पत्थर चट्टा, तुकचा घाँ जस्ता स्थानीय रूपमा उपलब्ध हुने औषधिजन्य झारपात र अभिभावकबाट सिकेका ज्ञानसेपका आधारमा स्थानीय जडीबुटी प्रयोग गर्दै र एक अर्कालाई ज्ञान बाँड्दै आएका छन्। यस्ता ज्ञानसेपको आधारमा प्रयोग गरेका जडीबुटीले कतिपय रोग पूर्ण रूपमा निको नभए पनि नियन्त्रणमा ल्याएका छन्। पुस्तौंदेखि वैद्यको काम गर्दै आएका योगेन्द्र गोपाल वैद्य पनि अनुभवका आधारमा रैथाने जडीबुटीले रोग निको हुने दावी गर्नुहुन्छ। अनुभवका आधारमा प्रयोग गरिँदै आएका जडीबुटीलाई स्थानीय रूपमै संरक्षण हुनुपर्नेमा उहाँको जोड छ।
पाइल्स भनेको गर्मीबाट आउने रोग हो एउटा है। पाइल्स दुई तीन किसिमले आउँछ। एउटा गर्मी खानाहरू बढी खानुभयो भने, एउटा चिल्लो बढी खानुभयो भने र मासुको परिकारहरू बढी खानुभयो भने, र अर्को दिशा कब्जियत भयो भने, त्यो दुई तीन किसिमले पाइल्सको समस्याहरू हुन्छन्। र कुनै कुनै चाहिँ हेरिडिटरी वंशाणु पनि हुँदो रहेछ। बुवा आमालाई भयो भने छोराछोरीलाई पनि कोही कसै कसैलाई हुन्छन् र सबैलाई हुन्छ भन्ने नै छैन। यो पाइल्सको लागि पनि खोल्चा घाँ भन्छन् नि, घोरेटाप्रे, त्यो पनि निकै राम्रै दबाई हो। त्यसले पनि शरीरलाई ठन्डा गर्ने भएको हुनाले त्यो गर्ने। र अर्को चाहिँ प्रयोग गर्न सकियो भने धनियाँ पनि हुन्छ। अब त्रिफला भनेको हर्रो बर्रो अमला मिसिएको हो होइन, त्यसले त्यो दिशा हल्का पातलो गर्छ। पाइल्स हुँदाखेरि हामीले विचार गर्नुपर्ने के भने दिशा पनि हल्का खलास गर्नुपर्ने भएको हुनाले त्यो हर्रो बर्रो अमला त्यो पनि खाएको राम्रो। त्यो बाहेक के अरे रूपकेशरीहरू भन्छौँ, यिनीहरू चाहिँ यहाँ ठाउँ यहाँ पाउँदैन, तिनीहरू हामी प्रयोग गर्छौँ। र जुन यो खोल्चा गाया भन्छन् र स्थानीयले जुन हाकुपासी भनेर भन्नुभएको छ त्यो चाहिँ पक्कै पनि हुन्छ। किनभने जुन ठाउँमा बसोबास गरिराखेको मान्छेहरू छन् तिनीहरूलाई चाहिँ त्यो ठाउँको जडीबुटीहरूको बारेमा धेरै ज्ञान हुन्छ। त्यही भएर अब हाम्रो किताबमा के पनि लेखेको छ भने तिमीहरू साँच्चै वैद्य हुने हो भए गाउँ गाउँ घुम र गाउँको मानिस बुढापाकाहरूसँग उनीहरूसँग कुरा गरेर त्यहाँको जडीबुटीले के के काम गर्छ, कुन जडीबुटीले के को रोगको लागि निको हुन्छ, त्यो पनि घुम्न आवश्यक छ भनेर हाम्रो किताबहरूमा पनि लेखेको छ र हामीले गर्नै पर्ने चिज हो। हामीले जति पनि पढ्ने भनेको त्यो हर्बल मेडिसिनहरूको बारेमा लेखेको किताबहरू मात्रै गरिन्छ र जुन मान्छेले लेख्छन् नि त्यसले पनि सम्पूर्ण जडीबुटीहरूको कलेक्सन गरेर त्यसको चाहिँ गुण विश्लेषणहरू गर्न सकेको छ जस्तो लाग्दैन। त्यही भएर हामी त्यही स्थानीय रैथानेहरू कहाँ गएर गाउँठाउँमा गएर उनीहरूले जुन जुन जडीबुटीहरू प्रयोग गरिराखेको हो त्यो हामी वैद्यहरूले पनि जान्नु उति नै आवश्यकै छ। र मलाई जहाँसम्म लाग्छ यो स्थानीयहरूले यो हाकुपासीबाट पाइल्स निको भएको छ र अरू अरू मान्छेहरूले पनि, मलाई पनि धेरै मान्छेले भन्छ यो जडीबुटीले यो काम गर्छ भन्छन् र म कहाँ यहीँ एउटा जडीबुटी छ त्यसले डायबिटिजलाई सुगर रोगलाई निको हुन्छ, यो दिनको एउटा पात खानु सुगरलाई निको हुन्छ भन्छन्। अब त्यस्तो किसिमको गाउँठाउँको मान्छेहरूले आफ्नोको अनुभवको आधारमा विभिन्न जडीबुटीहरू जुन प्रयोग गरिराखेको छ त्यसले पक्कै पनि काम गर्छ र त्यसलाई हामीले संरक्षण पनि गर्नुपर्छ। त्यसको बारेमा हामीले बुझ्न र जान्नु पनि निकै आवश्यकै छ। त्यही भएर त्यो उनीहरूले जुन हाकुपासी भयो, अर्को जडीबुटीहरू जुन प्रयोग गरिराख्नु भएको छ त्यो चाहिँ कन्टिन्यू गर्नु भए पनि हुन्छ। र त्यो बाहेक सम्पूर्ण व्यक्तिले त्यो हाकुपासी एउटाले पनि काम गर्दैन होला, किनभने यो फिसर हुन्छन्, फिस्टुला भन्छन्, अनि पाइल्स भनेको ब्लिडिङ पाइल्स हुन्छ, नन ब्लिडिङ पाइल्सहरू हुन्छन् होइन। र हाकुपासीहरू जुन यो खोल्चा घाँहरू भन्छन् तिनीहरू चाहिँ ठन्डा हुने हुनाले त्यसले ठन्डा त पक्कै गर्छ। र त्यो बाहेक अब अरू अरू जुन अब यो पाइल्स हुँदाखेरि पिरो धेरै खानु भएन, चिल्लोहरू कम गर्नु पर्यो, मासुहरू कम खानु पर्यो, गर्मी खानाहरू कम खानु पर्यो र दिशा राम्रो भएको छ कि छैन त्यो पनि बुझ्नुपर्छ। सम्पूर्ण व्यक्तिलाई हाकुपासी मात्रै खाएर निको पनि हुँदैन। त्यो चाहिँ म उहाँहरूलाई पनि सुझाव दिन्छु। र अर्को के पनि हो भने हामी वैद्यहरूले पनि गाउँठाउँमा गएर उहाँहरूले के के प्रयोग गरिराख्नु भएको छ त्यो नलेज गेन गर्नु पनि हामीलाई पनि निकै आवश्यकै छ।
मलद्वार सम्बन्धी समस्या पाइल्स महिला पुरुष दुवैमा देखिने समस्या हो। विशेष गरी अमिलो, पिरो, चिल्लो, तारेको, भुटेको खानेकुरा अत्यधिक सेवन गर्नेलाई पाइल्स हुने गरेको देखिन्छ। कब्जियत भइरहने र धेरै पखाला भइरहनेमा पनि यो समस्या देखा पर्छ। महिलामा विशेष गरी गर्भवती वा सुत्केरी हुँदा यो समस्या देखा पर्न सक्ने विज्ञहरूको भनाइ छ। केहीलाई भने वंशानुगत कारणले पनि हुन सक्छ। जे जस्तो कारणले भए पनि यो रोगको उपचार गर्दा मलद्वारमा औषधि लगाउने गरेर मात्र पूर्ण रूपमा निको नहुने प्राकृतिक चिकित्सकहरूको दावी छ। योग तथा प्राकृतिक चिकित्सक क्षितिज बराकोटी 3 दशकदेखि प्राकृतिक उपचारसँगै त्रिभुवन विश्वविद्यालयमा पनि प्राध्यापन गर्नुहुन्छ। पाइल्सको कारण पहिचान गरी उचित खानपान र व्यायाममा ध्यान दिइएन भने जडैदेखि निर्मूल गर्न प्राय असम्भव हुने उहाँको भनाइ छ।
पाइल्स पहिला सुरु के हो बुझ्नु पर्यो। मलद्वारतिरको भेनहरूमा प्रेसर परेर एक ठाउँमा सुन्निने, चुप्पा जस्तो हुने, सुन्निने, त्यसमा चाहिँ इन्फ्लामेसन भन्छ, दुख्ने, रगतहरू आउने, त्यस्तो खालको समस्या हो। यो विभिन्न कारणले हुन्छ। मेन कारण चाहिँ कब्जियत हुनु हो। कब्जियत भयो भने बेस्कन कडा दिशाले चाहिँ अथवा सफ्टै दिशा भयो भने बल गरेर दिशा गर्दाखेरि त्यहाँ चाहिँ तल मलद्वारमा प्रेसर पर्छ। एकदम चाहिँ मलद्वारमा बेसकन प्रेस गरेर दिशा आएको जस्तो हुन्छ हैन, जस्तै आउँ पर्दाखेरि त्यहाँ दिशा त आउँदैन, तर त्यसले के गर्छ त मलद्वारको भेनहरूलाई चाहिँ प्रेसर गर्ने हुनाले त्यसले पनि फेरि पाइल्स हुन्छ। भनेपछि डायरियामा पनि आउँ पर्ने जस्तो भएछ, क्रनिक भइरहेछ भने त्यसले पनि पाइल्स हुन्छ। जस्तै गर्भवती महिलालाई पेटमा बच्चा हुँदा पनि त्यो प्रेसर माथि पेटको प्रेसरले पनि त्यहाँ चाहिँ के हुन्छ, पाइल्सहरू हुन्छ। कसैले खानपान र लाइफस्टाइल एकदम गडबड भइरहेछ, जहिले पनि अमिलो पिरो चिल्लो मैदाबाट बनाएको कुराहरू खाइरहनु भएको छ भने त्यसले पनि पाइल्स हुन्छ। त्यस कारण पाइल्स हुने धेरै कारणहरू छ। एउटा चाहिँ कब्जियत हुने, अर्को लाइफस्टाइल खानपानहरू ठिक नहुने। अब पहिला त खानपान नै ठिक राख्नु पर्यो, अर्को पानी बढी पिउनु पर्यो, कब्जियत हटाउनेतिर लाग्नु पर्यो, दिशा सफ्ट होस्, बल नगरिकन पनि दिशा आओस्, त्यस हिसाबले आन्द्रालाई चलायमान राख्नलाई फाइबर भएको चिजहरू खानु पर्यो। फाइबरमा चाहिँ टुसा उम्रेको गेडागुडी काँचै खानु पर्यो, फलफुलहरू खानु पर्यो, टर्रो खालको फलफुलहरू खानु भएन, केरा, अनार, अम्बाले कन्स्टिपेसन गर्छ, त्यो टर्रो भएको कुराहरू खानु भएन। खानपानमा चाहिँ अमिलो पिरो नगरिकन सादा सिम्पल खानु पर्यो, फाइबर बढी हुनु पर्यो, हरियो सागपात, चोकर भएको मकैको गहुँको स्याक्ला, कोदोमा पनि, फापरमा पनि, जौमा पनि चोकर बढी हुन्छ, त्यस्तो खालको खानेकुरा खानु पर्यो। टुसा उम्रेको कुराहरूमा चाहिँ प्रोटिन प्रदान हुन्छ भने टुसा उम्रिसकेपछि फाइबर पनि हुन्छ त्यसमा, त्यस कारण चाहिँ फाइबर बढी खानु पर्यो। एउटा खानपानलाई सुधार्नु पर्यो, सादा सिम्पल खाना खानु पर्यो। दोस्रो चाहिँ दिशा गर्दाखेरि बल नपरोस्, त्यस हिसाबले पेटका केही एक्सर्साइजहरू गर्नु पर्यो, पेट हल्लाउने, चलाउने, उफ्रिने। धेरै मोटो भएको मान्छेलाई पनि पाइल्स हुनसक्छ, मोटोपन घटाउनु पर्यो। लिभर सम्बन्धी समस्या छ भने त्यसले पनि पाइल्स हुनसक्छ, गर्भावस्था पनि पाइल्स हुनसक्छ भने त्यही बेलामा अलिकति रेसा चोकर बढी खानु पर्यो। त्यो दुखाइ हुन्छ, खालि मलद्वारमा मात्रै औषधि लाएर ठिक हुँदैन, किनभने कारण माथि छ, तर हामीले खालि तल्लो भागमा मात्रै उपचार गरेर ठिक हुँदैन। तर चाहिँ त्यसले मलद्वारमा गर्ने उपचारले चाहिँ फेरि दुखाइहरूलाई फाइदा हुन्छ। त्यस हिसाबले अब हामी नेचुरोपेथीमा चाहिँ तातो पानीमा हिपलाई, नितम्बलाई, मलद्वारलाई डुबाएर अनि त्यो यौनाङ्ग समेत डुब्ने गरेर बाटोमा पानी राखेर तातो पानीमा बस्न लगाउँछौँ।
नुन पानी चाहिन्छ कि
सादा पानी। अब त्यसमा चाहिँ अब निम पत्ता, चिराइतो अथवा त्यो पाइएन भने पानीमा इन्फेक्सन नहोस् भनेर डिटलहरू अथवा त्यस्तै खालको एन्टिसेप्टिक घोल पनि राख्न मिल्छ। अब त्यो एउटा भयो 15-20 मिनट तातो पानीमा बस्ने। अनि हरेक दिन चाहिँ टोयलेट जाने बेलामा चाहिँ 2-3 जग तातो पानीले मलद्वारमा सेक्ने, कहिलेकाहीँ चाहिँ तातो र चिसोले पालैसँग सेक्ने। अर्को हामी उमालेको माटोलाई चाहिँ मुल्तानी माटो अथवा साधारण माटोलाई जो सफा सुग्घर छ त्यो माटोको लेपन पहिला घाममा सुकाउँछौँ माटोलाई, त्यसपछि उमाल्छौँ, त्यसमा चाहिँ निम बेसारहरू राख्छौँ, त्यसपछि मलद्वारमा त्यसलाई चाहिँ ट्याक्क राखिदिन्छौँ।
के कपडाहरूले छोपेर
पहिला सोझै राख्ने, अनि त्यो तातोले सेकेर पानीले सेकिसकेपछि मलद्वारमा त्यो राख्ने। एकदम ध्यान दिनुपर्ने कुरा के छ भने खिया लागेको भाँडोले चाहिँ निकाल्नु भएन, फोहोर खालको माटो हुनु भएन, केमिकल नमिसिएको हुनु पर्यो, नेचुरल जमिनभन्दा 5-7 फुट तलको हुनु पर्यो, त्यसलाई घाममा सुकाएको हुनु पर्यो। यस्तो यस्तो विधिलाई पुरै पालना गरेर त्यसलाई उमालिसकेपछि त्यसमा केही हर्ब्सहरू मिसाउने, अनि त्यो मिसाइसकेपछि अनि त्यसलाई ट्याक्क मलद्वारमा तातो पानीले सेकेर पुछेपछि लगाइदिने, लगाएर त्यसलाई चाहिँ कपडाले छोपेर अनि आधा घन्टा 1 घन्टा राखेर त्यसपछि हटाउने, यस्तो एउटा छ। अब अर्को तेल बेसारहरू चाहिँ बिस्तारै कुन लेभलको छ, कुन ग्रेडको छ मलद्वारको जुन पाइल्स छ, बेसार तेल लगाएर हल्का एनल मसाज गर्नु पर्यो, वरिपरि मसाज बाहिरबाट गर्नु पर्यो। अनि मलद्वारको खुम्चाउने फैलाउने अभ्यासहरू, मलद्वारलाई एकदम टाइट गर्ने अनि लुज गर्ने छिटो छिटो, एउटा चाहिँ त्यसलाई यो अश्विनी क्रिया भनिन्छ। एकदम तातो पानीमा बसेको बेलामा पनि मलद्वार खुम्चाउने फैलिने गरिराख्ने, बसिराख्दा पनि गर्ने एउटा त्यो भने। अर्को चाहिँ त्यसपछि योगासनमा हामीले अलिकति खुट्टालाई माथि लाने खालको अभ्यासहरू गर्यो भने त्यसले पनि के हुन्छ त त्यो मलद्वारको भेनमा हुने प्रेसर कम हुन्छ। यसरी चाहिँ विभिन्न मल्टिपल चाहिँ प्र्याक्टिसहरू गर्नुपर्छ।
प्राकृतिक चिकित्सा तथा स्थानीय जडीबुटीको प्रयोग गरेर पाइल्स रोग निको पार्ने उपायका बारेमा आज कार्यक्रम केन्द्रित रह्यो। आज कार्यक्रममा हामीले स्थानीय जडीबुटी पत्थर चट्टाबाट पाइल्स निको पार्ने उपायबारे उमा पुतुवारको अनुभव, गाउँघरमा पाइने कालीगेडी खाएर पाइल्स नियन्त्रणमा ल्याएकी चन्द्रमाया पुतुवारको अनुभव, स्थानीय तुकचा घाँ खुवाएर श्रीमानलाई पाइल्स नियन्त्रणमा राख्न सघाएकी दिलमाया श्रेष्ठ र कमला पुतुवारका कुरा, 40 वर्षदेखि पाइल्स नियन्त्रणमा राख्न जडीबुटीसँगै खानपानमा ध्यान दिएका मंगल कृष्ण श्रेष्ठको अनुभव र झस्को पसेकालाई पनि काली गेडीले निको हुने पुनम महर्जनको दावी पनि सुनायौं। साथमा पाइल्स जडैदेखि निर्मूल पार्न प्राकृतिक खानपान लगायत प्राकृतिक तत्व प्रयोग गर्नुपर्ने बारेमा प्राकृतिक तथा योग चिकित्सक क्षितिज बराकोटीसँगको कुराकानी र अनुभवका आधारमा प्रयोग गर्दै आएका जडीबुटीको स्थानीयबाटै संरक्षण हुनुपर्ने बारेमा वैद्य योगेन्द्र गोपाल वैद्यको सुझाव पनि समेट्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामी तपाईको सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारीको अपेक्षा गर्छौं। उज्यालो रेडियो नेटवर्कको फेसबुक पेज र हाम्रो पहल टु ट्रेडिसनल मेडिसिन युट्युबमा पनि सुझाव पठाउन सक्नुहुन्छ। महिनाको पहिलो शुक्रबार पुस 5 गते बिहान 7:30 बजे र 6 गते शनिबार बेलुका 7:30 बजे हामी अर्को विषयवस्तुका साथ आउँछौं। त्यतिन्जेलसम्मका लागि म सम्झना महर्जन बिदा हुन्छु। नमस्कार।